धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ आफ्नो सादा जीवनशैली र जनश्रमदानबाट गरिने विकास निर्माणका कामका कारण चर्चित छन्। उनी सामाजिक सञ्जालमा व्यस्त अभिव्यक्तिले पनि समय समयमा आलोचनामा पर्दै आएका छन्। पछिल्लो समय उनी सरकारी जग्गाको उपयोग सम्बन्धी योजनाका कारण विवादमा तानिएका छन्। धरान उपमहानगरपालिकामा जनश्रमदानबाटै नगर खानेपानी, वृक्षारोपणदेखि विकास निर्माणका काम गर्दै गराउँदै आएका मेयर साम्पाङको सरकारी जग्गामा तरकारी बजार खोल्ने योजनामा भने अदालतले रोक लगाइदिएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको ग्रीन बेल्ट क्षेत्रमा धरान उपमहानगरपालिकाले तरकारी बजार खोल्ने योजना अघि बढाएपछि उच्च अदालत विराटनगरले सो कार्यमा रोक लगाउने आदेश दिएको छ। नगर प्रमुख साम्पाङले प्रतिष्ठानको जग्गामा तरकारी बजार बनाउने भन्दै शिलान्यास गरेका थिए, तर प्रतिष्ठानका रजिस्ट्रार सूर्यप्रसाद सङ्ग्रौलाले प्रतिष्ठानको जग्गामा संरचना निर्माण नगर्न आग्रह गरेका थिए। साम्पाङले भने प्रतिष्ठानका अधिकारीहरूसँग छलफल गर्न नचाहेको भन्दै काम अघि बढाएका थिए। यसै सन्दर्भमा प्रतिष्ठानले उच्च अदालतमा रिट दायर गरेपछि अदालतले मंगलबार अन्तिम टुङ्गो नलागेसम्म कुनै पनि संरचना निर्माण नगर्न आदेश दिएको हो। उच्च अदालतका न्यायाधीश ध्रुवराज नन्दको एकल इजलासले दिएको अन्तरिम आदेशमा सो क्षेत्र ग्रीन बेल्ट हो वा स्थानीय सरकारको अधिकार क्षेत्रभित्र पर्छ भन्ने विवाद स्पष्ट नभइसकेको भन्दै स्वास्थ्य क्षेत्रको संवेदनशीलतालाई ध्यानमा राख्दै संरचना निर्माण कार्य रोक्नुपर्ने उल्लेख गरिएको छ। अदालतले प्रतिष्ठानको नाममा दर्ता रहेको किता नम्बर 13 को जग्गामा कुनै पनि संरचना निर्माण नगर्न आदेश दिएको छ। साथै धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङ र प्रहरीले 15 दिनभित्र लिखित जवाफ पेश गर्नुपर्ने आदेश समेत जारी भएको छ। विपक्षी उपमहानगरपालिकाले तरकारी बजारको लागि शिलान्यास गरेको उल्लेखित जग्गा ग्रीन बेल्ट एरिया हो वा स्थानीय सरकारको क्षेत्राधिकार भित्रको जग्गा हो भन्ने विवादित अवस्थामै भौतिक संरचना निर्माण हुँदा निवेदकलाई पर्न जाने असुविधा, क्षति र स्वास्थ्य क्षेत्रको संवेदनशीलता समेतलाई दृष्टिगत गर्नुपर्ने स्थिति देखिएकाले निवेदन माग बमोजिम अन्तरिम आदेश जारी गर्न उपयुक्त हुने देखियो उच्च अदालतले भनेको छ। मेयर हर्क साम्पाङको योजना अदालतले रोकेको यो पहिलो पटक भने होइन। यसअघि उनले धरानको वन क्षेत्रमा साबुन फ्याक्ट्री खोल्ने योजना अघि बढाएका थिए, तर सोही योजनामा समेत अदालतले हस्तक्षेप गर्दै रोक लगाएको थियो। वन क्षेत्रको जैविक विविधता र पर्यावरणीय सन्तुलन खलबलिने भन्दै अदालतले उनको उद्योग स्थापना योजना अघि बढ्न रोकेको थियो। धरानमा खानेपानीको समस्याबाट सुरु भएको हर्क साम्पाङको अभियान पछिल्लो समय भौतिक पूर्वाधार निर्माणतर्फ केन्द्रित हुँदै गएको देखिन्छ, तर स्थानीय सरकारको अधिकार क्षेत्र बाहिर गएर सरकारी तथा सार्वजनिक सम्पत्तिहरूमा हस्तक्षेप गर्ने उनको शैली अदालतसँग बारम्बार ठोकिन थालेको छ। बीपी प्रतिष्ठानको जग्गामा तरकारी बजार खोल्ने योजनाले पनि त्यही विषयलाई उजागर गरेको छ। अदालतको पछिल्लो आदेशले हर्क साम्पाङको योजनालाई ठूलो धक्का लागेको छ भने धरानका नागरिकहरूले यस विषयमा मिश्रित प्रतिक्रियाहरू दिइरहेका छन्। अब अदालतको अन्तिम निर्णयले नै धरानमा यो योजना अघि बढ्ने वा नबढ्ने टुङ्गो लगाउनेछ।